विश्व फुटबलको प्रशासकीय निकाय फिफाले रोकिएका फुटबल लिग तथा प्रतिस्पर्धाहरू तत्काल पुनः सुरु नहुने बताएको छ। फिफाका अध्यक्ष जियानी इन्फान्टिनोले रोकिएका फुटबल खेलहरू चाँडै सुरु गर्नु गैर जिम्मेवार हुने बताएका हुन्। कोरोना भाइरसको विश्वव्यापी महामारीका कारण विश्वका प्राय सबै फुटबल गतिविधि रोकिएका छन्। विश्वभरका घरेलु लिग तथा अन्तर्राष्ट्रिय खेलहरू पनि रोकिएका छन्। यो वर्ष हुने तय भएको युरोकप फुटबल अर्को वर्षका लागि सरेको छ। त्यस्तै कोपा अमेरिका फुटबल पनि एक वर्षका लागि धकेलिएको छ। फिफा अध्यक्ष इन्फान्टिनोले कुनै पनि खेल प्रतिस्पर्धा लिगका लागि एक व्यक्तिको जीवन जोखिममा पार्नु कुनै हालतमा उपयुक्त नहुने बताएका छन्। जोखिम लिनुभन्दा पनि अझै केही बेर पर्खनु उपयुक्त हुने उनको तर्क छ। बेलारुस, बुरुन्डी, निकारागुवा तथा ताजिकिस्तानमा मात्रै फुटबल गतिविधिहरू जारी छन्। यता युरोपियन फुटबल महासंघले कोरोना भाइरसका कारण एक वर्षपछि धकेलिएको युरोकपको प्लेअफ अक्टोबर र नोभेम्बरमा गर्ने तयारी गरेको छ। हाल कोरोनाका कारण अन्यलमा रहेको प्लेअफ अक्टोबर र नोभेम्बरमा खेलाउने योजनामा रहेको युइएफएले जनाएको छ। प्लेअफमा अहिले युरोकपका 4 स्थानका लागि 16 टिमको प्रतिस्पर्धा भइरहेको छ। प्लेअफको सेमिफाइनल अघि नै फुटबल गतिविधि रोकिएपछि अब सेप्टेम्बरमा सेमिफाइनल र अक्टोबरमा फाइनल खेलाउने तयारी गरिएको हो। विश्वभर फैलिएको कोरोना भाइरसको त्रासका कारण अन्तर्राष्ट्रिय च्याम्पियन्स कप 2021 सम्मका लागि सरेको छ। भाइरसका कारण सबै ठूला प्रतियोगिता स्थगित भएको अवस्थामा यसै वर्ष हुने तय भएको च्याम्पियन्स कप पनि एक वर्षपछि धकेलिएको हो। निर्णयसँगै प्रतियोगितामा सहभागिता जनाउने क्लबले ठूलो घाटा बेहोरेको छ। प्रतियोगिता सरेपछि रियल मड्रिडले 18 मिलियन युरो गुमाउनेछ भने बार्सिलोनाले पनि सोही हाराहारीमा रकम नपाउने भएको छ।